यो ठाउँ बाँके जिल्ला बैजनाथ गाउँपालिकामा पर्छ। यो ठाउँमा सानो किसिमको डाइभर्जन ड्याम बनाएको रहेछ। यो ड्याममा यो ठाउँको मानिसहरूले के भन्ने रहेछन् भने चाहिँ प्रायःजसो घटना भइरहेको रहेछ। त्यो घटना के भने चाहिँ प्रत्येक वर्ष यसमा केटाकेटीहरू या मान्छेहरू मरिरहेछन्। अब त्यसैले गर्दा यो ठाउँमा मरिरहेका मान्छेहरू भूतका कारणले मरेका हुन्, यहाँ भूत छ यस्तो भन्ने गर्दो रहेछन् मान्छेहरू। अब मर्ने सामान्यतया कहाँबाट रहेछ भने यो माथिको ठाउँबाट हाम फालेर तल हाम फालेर मर्ने रहेछन्। अब तल हाम फालेर मर्दाखेरिमा जुन स्पिलवेभन्दा तल पानी आइरहेको छ नि, त्यो ठाउँमा लगभग यसको पानीको जुन माथिबाट आएको हाइट 1 सेन्टिमिटर 2 सेन्टिमिटर मात्र छ। अनि पानी नै सानो आउने हो, यो धेरै ठुलो पानी आउने होइन। ठुलो पानी आएको भए धेरै हुन्थ्यो होला। र हाम फाल्ने यो पानी खहरे खोला हो, हाम फाल्ने केटाकेटीहरूले अब 1 सेन्टिमिटरमा तल सिमेन्टी प्लास्टर छ, जसले गर्दा हाम फालेर मर्न सामान्य कुरा भइहाल्यो। अनि यसको माथिपट्टिको एरियामा चाहिँ जुन ड्याम बनाइएको छ त्यो एरियामा पनि हाम फालेर अब यतापट्टि लगेर मर्ने कारण भइरहेको रहेछ। जसको एउटा कारण चाहिँ जुन त्यो ठाउँमा जाली बनाएर जालीबाट यतापट्टि मान्छेहरू छिर्न नदिने बनाउनु पर्थ्यो। जुन गहिरो ठाउँमा त्यो एरियामा चाहिँ छिर्न नदिने त्यस्तो किसिमको प्रोटेक्सन बनाउनु पर्थ्यो। त्यो प्रोटेक्सन पनि बनाइएको छैन भने। अनि जुन भूतले मरिरहेको छ भनेर हामी सजिलै भूतलाई दोष दिन्छौँ। अर्कातिर यो र यो दुईटा ठाउँबाट यतापट्टिको वाल र उतापट्टिको वाल विङ्स वालबाट केटाकेटीहरूले हाम फाल्छन्। त्यसको ठाउँमा हामीले त्यो ठाउँबाट रेलिङ लगाएर तलसम्म रेलिङ लगाएर एउटा निश्चित ठाउँबाट मात्र त्यो पानीतिर छिर्न मिल्ने ठाउँ बनाएको भए हाम फालेर केटाकेटीहरू मर्थेनन्। हामी अन्धविश्वासको नाममा बसिरहौँ।